हेलो नमस्ते, स्वागत छ तपाईलाई फेरि पनि मेरो भ्लगमा र मेरो च्यानल केल्स गुरुङमा। र एक हप्ता पश्चात फेरि म तपाईहरुको सामुन्ने आएको छु। मेरो फुलहरू जेरेनियमहरू चाहिँ यसरी फुलिरहेको छ र आज चाहिँ म के गर्दैछु भन्दाखेरि जेरेनियम ग्राफ्टिङ आज म गर्दैछु र जेरेनियम कसरी ग्राफ्टिङ गर्नुपर्ने म तपाईलाई देखाउने छु। र यहाँ हेर्नुहोस् कति दामी जेरेनियम फुलेको छ र तल अर्को लटको जेरेनियमहरू चाहिँ यसरी तल रेडी भएर बसिरहेको छ। र तपाईलाई चाहियो भने मलाई सम्पर्क राख्नु सक्नुहुन्छ। दामी दामी कलरको यसरी जेरेनियम मेरोमा फुलिरहेको छ। यो डबल ए यहाँ हेर्नुहोस् है, यो पनि फुल्दा एकदमै दामी। यो पनि के अरे तपाईको रोज जस्तै प्याटर्न, रोज जस्तै देख्दो रहेछ, दामी गुजुमुजे यहाँ पनि छ हैन। यसरी फुलहरू चाहिँ फुलेर बसिरहेको छ यो स्प्रिङको। अन्त यहाँ पनि यो बेच्नु पठाउनुको लागि रेडी भइरहेछ, मजाले कोपिलाहरू राखिरहेको छ, लागिरहेको छ, दामी कोपिला रे फुल फुलिरहेको छ, मजाले बिटिङटिङ तिरिरी देखिरहेको छ। आज चाहिँ म ग्राफ्टिङ गर्दैछु र ग्राफ्टिङमा चाहिँ म तीनवटा कलरको मात्रै म ग्राफ्टिङ गर्नेछु, तपाईलाई देखाउनेछु। अन्तसम्म बनिराख्नुहोस् होला है भिडियोमा। हस्, ग्राफ्टिङको लागि चाहिने सामग्री भनेको तपाईलाई एउटा फुल चाहिन्छ। यो चाहिँ मेरो पुरानो फुल हो र यो अलिकति रुखा रुखा पनि भइसकेको छ र पनि यहाँ माथि कोपिलाहरू आइरहेको छ। यो कोपिलाको डन्ठल चाहिँ म काट्दिनँ, जुन चाहिँ कोपिला छैन यसलाई म यहाँ काट्छु अनि यता पनि काट्छु र यहाँ काट्छु। यो तीनवटा र चारवटा, यो चारवटामा चाहिँ म चार किसिमको फुललाई अर्को जेरेनियमलाई यो काटेर यसमा ग्राफ्टिङ गर्छु। र म ग्राफ्टिङ चाहिँ आज गर्दैछु, सायद हुनसक्छ एक महिना पश्चात जब यो ग्राफ्टिङहरू सरिसक्छ त्यस पश्चात म तपाईहरुलाई यसले कस्तो फुल फुल्यो भन्ने कुरा म तपाईहरुलाई देखाउने छु। हस्, अनि यसमा चाहिँ मैले सोच्दै थिएँ एउटा चाहिँ यो सेतो हाल्छु, अर्को चाहिँ यो पिङ्क हाल्छु, अनि तेस्रोमा चाहिँ यो लाइट पिङ्क हाल्छु र चौथो कलरमा चाहिँ यसलाई म हाल्नेछु। यसको पनि अब यो आउँदै गरेको नयाँ डन्ठल काटेर त्यो डन्ठललाई म ग्राफ्ट गर्नेछु, तपाईले हेरिराख्नुहोस् होला। हस्, मैले अस्तिदेखि नै भनिरहेको छु जेरेनियमलाई चाहिँ जति कटिङ गर्यो त्यति धेरै कोपिला आएर यसरी फुल फुल्छ, कति धेरै कोपिला आएर यहाँनिर फुल फुलिरहेको छ। र अर्को हेर्नुहोस् यो वाइट है, एउटा सिङ्गल डन्ठल मात्रै छ, यसको हाइट पनि सानो छ। यो पनि धेरैवटा अस्ति पनि धेरैवटा कोपिला आएर कोपिलाहरू यसरी फुलहरू फुलेको थियो, अझै पनि यहाँनिर नयाँ कोपिलाहरू लागिरहेको छ। यो पनि दामी छ, सेतो पनि एकदमै, तर कटिङ गर्नुपर्छ। कटिङ जति दामी धेरै गर्यो त्यति धेरै कोपिला आएर फुल फुल्छ र यसले बोटलाई माथि माथि पनि जान दिँदैन। ल ल, यहाँ पनि त्यसरी नै धेरै कोपिला लागेर धेरै फुलहरू फुलिरहेको छ। यो ड्रप सानै होचोमै, बेसी अग्लो पनि भएको छैन। अब मैले तपाईहरुलाई यो गाछ पनि देखाइहालेँ, चारवटा कुन कुन कलर म ग्राफ्ट गर्दैछु त्यो चारवटा कलर पनि मैले तपाईलाई देखाइहालेँ। अब मैले तयारी पारेको के के यसलाई लाग्छ त्योहरू म ल्याएर राख्नेछु अनि त्यस पश्चात म यसलाई कटिङ गरेर यसलाई ग्राफ्ट गरेर तपाईहरुको सामुने देखाउन गइरहेको छु। हस्, र दया गरेर मलाई हौसला, मलाई इन्करेजमेन्टको लागि, मलाई हौसला अफजाईको लागि तपाईहरुले अरू कुरो केही गर्नु पर्दैन, लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। र मन परेमा तपाईले प्लिज दया गरी लाइक र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोस् होला। अनि आउँदो दिनमा यस्तै यस्तै फुलको बारेमा रोचक जानकारीहरू तपाईलाई दिने प्रयास गर्नेछु र यसरी बगैँचाहरू म देखाउने प्रयास तपाईलाई गर्नेछु। तर कृपया सब्सक्राइब र लाइक चाहिँ गरिदिनुहोस्, किनभने सब्सक्राइब र लाइक गर्नुको लागि चाहिँ कुनै पनि पैसा चाहिँदैन, तपाईको माया भए पुग्छ। हस्, thank you. यो चार कलरको डन्ठल मैले ल्याइसकेको छु हो। यहाँनिर अब यहाँ छ, यसलाई चाहिँ अब यी काट्नुपर्ने हुन्छ यसरी।
एउटा, दुईटा, तिनटा र चारटा। यो माथिको यो दुईटा चाहिँ काट्दिनँ किनभने यहाँ कोपिला छ र कोपिलालाई म वेस्ट गर्न चाहदिनँ। यो पनि काम लाग्छ। यसलाई म फेरि माटोमा हालिदिइराखिदिन्छु, यो पछिबाट जागेर अर्को फुल हुन्छ। र यो टुप्पोलाई चाहिँ यहाँ चाहिँ मैले प्लास्टिकको रिबन पनि छ, सेलोटेप पनि छ। अब यसलाई चाहिँ यहाँनिर यसरी तपाईँको ब्लेडले काटेर, दुईपट्टिबाट ब्लेडले काटेर हो, यो पेन्सिल जस्तै बनाउनु पर्छ। अनि यहाँनिर यहाँ पनि फेरि यसरी नै यहाँ पनि काटेर हो, यो यहाँ भित्रको गाजलाई, यो गुबालाई यसरी निकाल्नुपर्छ काटेर, बिस्तारै सम्हालेर हो। अब यो पेन्सिल जस्तै छ, यसलाई यहाँ हालिदिनुपर्छ मजाले यसरी। अलिकति तलसम्म यसलाई काटौँ, यसलाई यसरी हालिदिनुपर्छ। अनि यो हालिसके पश्चात चाहिँ यो प्लास्टिकले यसलाई रोल यसरी बाँध्नु पर्यो हो, ताकि यो यहाँनिर केही पनि नपसोस्। अहिले हाल फिलहालको लागि मजाले यसलाई रोल गरेर प्लास्टिकलाई यसरी बाँधिदिने, प्लास्टिकलाई बाँधिदिने, यो प्लास्टिकलाई बाँधिदिने। साह्रै लामो पनि पर्दैन, साह्रै लामो भयो भने यसलाई फेरि काटेर फ्याँकिदिँदा हुन्छ यसलाई हो। अनि यसलाई सिल गर्नुको लागि चाहिँ यहाँ सेलोटेपले हामीले यसलाई सिल गर्नुपर्छ। सेलोटेपले सिल गरिदिनुपर्छ। सिल गरेपछि चाहिँ राम्रोसँगले यो यहाँनिर बस्छ अनि यसले यहाँबाट आउने न्युट्रिएन्ट्सहरू चाहिँ यो डन्ठलले पाउँछ। बस बस गरिदिउँ, काटीले खोज्नुपर्छ जस्तो लाग्दैछ, खिच्दैछौ। यो चाहिँ सेकेन्ड, दोस्रो कलरको हो। अब यो चाहिँ लामो भयो जस्तो छ प्लास्टिक। यस्तो सेलोटेप सेट भयो। म अरू दुईटा पनि, यो दुईटामा पनि सेट गर्छु र यसलाई सेट गरिसकेपछि चाहिँ अनि शीतल ठाउँमा राखिदिने। अनि यो ग्रो भएर माथि आइसकेपछि पछि कस्तो कलर यसले फुल्छ फुल्दैन भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। यो पनि फेरि रेडी गरौँ। यसलाई पनि यसरी काटेर पेन्सिल जस्तै बनाउने अनि यसलाई पनि यहाँनिर काटेर है, यसको भित्रको गुबालाई निकालेर मजाले काटेर निकालेर यसरी सेट गर्नुपर्छ। अनि ग्राफ्टिङ तपाईँको भइहाल्छ हो। ग्राफ्टिङ भएपछि पछि यसले मजाको फुल यहाँ हो, मजाले यसलाई चाहिँ यसरी मजाले सेट यो बाँधियो पछि चाहिँ यहाँबाट यो बढ्नु थालेपछि चाहिँ तपाईँलाई लाग्छ अब चाहिँ फुल्ने रहेछ भनेर। अनि एउटै हाँगामा तपाईँको मोस्ट प्रोभाब्ली दुईटा तिनवटा कलर तपाईँले पाउनु सक्नुहुन्छ। र एकछिन म सबै सकेर फेरि अन्तिममा देखाउने छु ल। अब लास्ट एउटा छ, मैले चारवटा हाल्छु भनेको थिएँ, लास्ट एउटा हो यहाँनिर एउटा। यो चाहिँ यो अघि भन्नु बिर्सेछु, यो चाहिँ बाहिरी हुनु हुँदैन, सबै भित्रै मजाले पस्नुपर्छ ताकि यहाँ चाहिँ यसको रस आओस् फुलको हो। अब यसमा चाहिँ म प्लास्टिक लाउँदिनँ, खालि टेपले मात्रै बाँध्दैछु। तपाईँहरूले पनि यसरी ग्राफ्टिङ गरेर ट्राई गर्नुहोस्। तपाईँले तपाईँको फुललाई यो ग्राफ्टिङ गरिसकेपछि चाहिँ सेडमा राखिदिनुहोस्। सेडमा राख्नुभयो भने चाहिँ मजाले यो सर्छ। यसलाई मजाले यसरी बाँधिदिनुहोस्। अनि कतिले चाहिँ माथिबाट प्लास्टिक पनि यसरी छोप्ने गर्छ, म चाहिँ प्लास्टिक छोप्दिनँ, म बाहिर यसरी राखिदिन्छु खुल्लै। र यो चाहिँ मजाले टाइट सेट भएपछि चाहिँ तपाईँले शीतल जग्गामा राखिदिनुहोस् र अवश्य नै यो चाहिँ सर्ने छ। र मेरो ग्राफ्टिङ मैले आज गरेको छु, तपाईँलाई कस्तो लाग्छ? तपाईँले पनि घरमा ग्राफ्टिङ ट्राई गर्नुहोस्। ग्राफ्टिङ भयो भने मलाई कमेन्टमा लेख्नुहोस्, मैले सिकाएको ग्राफ्टिङले मैले पनि ग्राफ्टिङ गरेँ र दाजु भाइ जे भन्नुहुन्छ भयो मेरो भनेर चाहिँ भन्नुहोस् ल। र भिडियो अन्तसम्म हेरिदिनु भयो। दुईटा यो चाहिँ प्लास्टिक र टेप गरेको छु, यसमा चाहिँ डाइरेक्ट टेप मात्रै गरेको छु यसमा पनि। र यहाँ एउटा दुईटा तिनवटा चारवटा, चारवटा कलरको ग्राफ्ट मैले हालेको छु। अब तपाईँलाई यसको रिजल्ट चाहिँ म लगभग एक डेढ महिना बादमा यसको रिजल्ट देखाउने छु। मोस्ट प्रोभाब्ली यसको रिजल्ट राम्रै नै आउँछ। यसलाई न्युट्रिएन्ट्सको लागि चाहिँ केराको बोक्रा अनि एलोभेरा मसिनो काटेर पानीमा भिजाएर त्यो न्युट्रिएन्ट्स यसलाई दिनुहोस्। यो मजाले सर्छ, तर यसलाई चाहिँ शीतल ठाउँमा राख्नुहोस्। र आजको लागि यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै जाँदा जाँदा लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। Bye bye.